सुडान घोटाला जस्ता प्रकरणमा सतहमा ल्याउने पत्रकार सरोजराज अधिकारी आज हामीसँग अब हुनुहुन्न। पत्रकार सरोजराज अधिकारी बुधबार मृत भेटेका थिए। काठमाडौँमा प्रहरी प्रमुख एसपी भरतबहादुरका बोहराका अनुसार काठमाडौँको सुन्धारा स्थित एक होटलमा उनी मृत अवस्थामा फेला परेका थिए। प्रहरी अनुसार उनी 3 दिनदेखि होटलमा बस्दै आएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अधिकारी यसअघि सुनौलो नेपाल, नेपाल लाइभ अनलाइन, नयाँ पत्रिका दैनिक, कान्तिपुर दैनिक, नेपाल साप्ताहिकमा कार्यरत थिए। उनी बहुचर्चित सुडान घोटाला प्रकरणको सतहमा ल्याउने पहिलो पत्रकार पनि हुन्। अधिकारीले सुरक्षाको मामिलामा विषयमा चक्रव्यूहमा चन्द्र सूर्य र जासुसीको जालो पुस्तक समेत लेखेका थिए। उनको अहिले पछिल्लो समय रूपबाजी नोरा नामक साहित्य निकै कीर्तिमान प्रकाशित भइसकेको छ। उनलाई उनकै श्रीमती र प्रहरीको सहायतामा अर्थात् आफन्तको सहायतामा उनलाई होटलमा मृत अवस्थामा झुन्डिएको अवस्थामा उनको शव फेला परेको थियो। उनको हत्या हो या आत्महत्या हो भन्ने अझै खुलेको छैन। प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ, तर सत्य तथ्य के हो भन्ने अहिलेसम्म बाहिर आएको छैन। पत्रकार सरोज अधिकारी यसरी मृत भेटिनुमा धेरैले शङ्का पनि व्यक्त गरेका छन्। एकजनाले लेख्नु भएको छ, नेपाल आमाको रगत चुसेर पोसिलो पोषित तस्करीको पत्रकार सरोज अधिकारीको सत्य तथ्य समाचारको उनीहरूमा लिखित किताबमा सत्य र उद्देश्य त्रसित भएको र हत्या भएको हुन सक्ने आखिर खास कुरा त आम जनता र देशभक्तले बुझ्नै पर्ने छ र बुझिसकेको पनि छैन। अपराधीहरू पनि पहिचान भइसकेको थिएन भने उनलाई मार्दा अपराधको अपराधी लुक्ने देखिएकोले जनतामाझ उनीहरू जानको लागि यस्तो गरेको हुन सक्ने व्यक्त गरेका छन्।